नमस्कार, हिमशिखर हेडलाइन्समा ममता भट्टराईको स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्सबाट। त्रिभुवन विश्वविद्यालयका 14,308 जना विद्यार्थी दीक्षित। प्रधानमन्त्री तथा त्रिभुवन विश्वविद्यालयका कुलपति केपी शर्मा ओलीद्वारा 50औं दीक्षान्त समारोहमा विद्यार्थीलाई प्रमाणपत्र प्रदान। शिक्षालयबाट प्राप्त ज्ञानलाई व्यावहारिक जीवनमा उतारेर परिष्कृत गर्न विद्यार्थीहरूलाई प्रधानमन्त्री केपी शर्मा ओलीको सुझाव। आफैसँग भएको विद्या व्यवहारमा उतार्न नसकिए विद्यालयको काम नलाग्ने भनाई। आयुर्वेदिक उपचार पद्धति प्रति सेवाग्राहीको विश्वास बढ्दो। उर्लाबारीको आयुर्वेद औषधालयमा सेवाग्राहीको चाप, उपचार भरपर्दो रहेको सेवाग्राहीको प्रतिक्रिया। कोशी प्रदेश सभाको छैटौं तथा हिउँदे अधिवेशन बोलाउने समय धकेलिँदै सांसदहरू कामविहीन, दलहरूद्वारा अधिवेशन बोलाउन सरकारलाई दबाव। चालु आर्थिक वर्ष 2081-82 को पहिलो 5 महिनाको अवधिमा बागमती प्रदेश सरकारको खर्च निराशाजनक। पहिलो 5 महिनामा करिब 12% मात्र बजेट खर्च। भारतको मोतिहारीदेखि बाराको अमलेखगञ्जसम्म पाइपलाइनबाटै पेट्रोलियम पदार्थको आयात गर्न परीक्षणको सुरुवात। पेट्रोलियम पाइपलाइन विस्तारको काम पूरा भएसँगै परीक्षण थालियो। अग्रज नेताहरूले देखाएको बाटोबाट अघि बढ्दै जनताको सेवामा केन्द्रित हुनुपर्ने नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। स्वर्गीय पीएल सिंहले जनताको सेवाका लागि गर्नुभएका कामहरूको स्मरण। 6 वर्षमा धनकुटाबाट 54,000 बढी युवा युवती वैदेशिक रोजगारीको सिलसिलामा विदेशिए। गत वर्षभन्दा यस वर्ष भने कमी। सर्वोच्च अदालतका पूर्व न्यायाधीश प्रकाश वस्तीको निधन। 71 वर्षीय वस्तीलाई हृदयघात भएपछि गैराती उपचारका क्रममा अस्पतालमै निधन। एमालेको नेतृत्वमाथि प्रश्न उठाएपछि भीम रावललाई पार्टीबाट निकालिएको एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालको भनाई। अहिलेको अवस्थामा ओलीको सबै प्रयोग असफल भएको उल्लेख। झापाको बुद्धशान्ति गाउँपालिका 2 का अध्यक्ष दिलीप प्रसाद ओली भ्रष्टाचार मुद्दामा दोषी ठहर। बिर्तामोडका पूर्व मेयर ध्रुव शिवाकोटीलाई थप 5 दिन हिरासतमा राख्न झापा अदालतद्वारा अनुमति। किसानको सूचीकरण नहुँदा वास्तविक किसान सेवा सुविधाबाट वञ्चित हुनु परेको गुनासो। किसानलाई सूचीकरण गर्ने प्रक्रिया अगाडि बढाउन ढिलाइ। पहिचानवादी दलहरू एक आन्दोलनका लागि एक ढिक्का, सबैलाई एकै ठाउँमा ल्याएर संयुक्त रूपमा अघि बढ्ने निर्णय। महिलाको सामूहिक जबरजस्ती करणीपछि मोरङको जहदा स्थित मुसहर बस्ती न्यायको लडाईँमा दोषीलाई कारबाही र बस्तीमा सुरक्षाको माग। प्रसिद्ध धार्मिक स्थल बराह क्षेत्र मन्दिर परिसर र बस्ती बाढीको उच्च जोखिममा। आउँदो बर्खामा मन्दिर र वरपरका बस्ती रहने हो कि नरहने हो भन्नेमा स्थानीय चिन्तित। राष्ट्रिय प्राविधिक महोत्सव यस वर्ष पनि आयोजना हुँदै। विद्यार्थीहरूले निर्माण सामग्रीको प्रयोगमा सरकारलाई घचघच्याउने। महोत्सव पौष 18 देखि 20 गतेसम्म 3 दिन चल्ने। ओखलढुङ्गामा यस वर्ष धान उत्पादनमा वृद्धि। जिल्ला कृषि ज्ञान केन्द्र ओखलढुङ्गाका अनुसार गत वर्षको तुलनामा झन्डै 760 मेट्रिक टन धान उत्पादन बढ्यो। चालु आर्थिक वर्षको 5 महिनामा काकडभिट्टा भन्सार नाकाबाट 11 अर्ब 47 करोड 84 लाख रुपैयाँको वस्तु निर्यात। कृषिजन्य वस्तु मेची भन्सार कार्यालय हुँदै भारतसहित तेस्रो मुलुकमा निर्यात। चितवनको पर्यटकीय क्षेत्र मेघौलीमा राष्ट्रिय रैथाने खाना महोत्सव जारी। महोत्सवमा बोटे, दराई, थारू, गुरुङ, मगर, नेवार लगायत विभिन्न समुदायको सहभागिता। जलवायु परिवर्तनका कारण यस वर्ष विश्वभर चरम गर्मीका दिन बढ्दै। सन् 2024मा जलवायु परिवर्तनका कारण विश्वभर 3000 बढीको मृत्यु, लाखौं विस्थापित भएको प्रतिवेदनमा उल्लेख। जर्मनीका राष्ट्रपतिद्वारा तल्लो सदन भङ्ग। जर्मनीमा अहिलेसम्म 4 पटक संसद भङ्ग भई समय अगावै निर्वाचन हुने। पश्चिम अफ्रिकाबाट स्पेनका लागि यात्रा गरिरहेको डुङ्गा मोरक्कोमा पल्टिँदा कम्तीमा 69 जनाको मृत्यु, मारिएका मध्ये 25 मालीका नागरिक। लाओसमा डेङ्गुका संक्रमितको संख्या 20,000 पुग्यो, 11 जनाको मृत्यु। भारतको पन्जाबमा बस दुर्घटना, 8 जनाको मृत्यु। हवस् त, यसका साथै हिमशिखर हेडलाइन्स अहिलेलाई यति नै। शिक्षा, सूचना र मनोरञ्जनका लागि हेर्दै गर्नुहोला हिमशिखर टेलिभिजन। नमस्ते।